रोड एक्सिडेन्टमा डेथ भएको थियो। अनि त्यसपछि अलिकति मेरो बिजनेस चाहिँ एकदमै डाउन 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 हुँदै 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 गएको हो। 500 जना मजदुरलाई मैले रोजगार दिइरहेको मान्छे म बिस्तारै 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 त्यो मेरो व्यवसाय नै चौपट भएर चाहिँ अहिले म एकदमै यो सडकमा पुगेको छु। हजुरहरूले जे जति सहयोग गर्नुभएको छ त्योबाट म अब छिटै यो पार्किन्सनको उपचार गर्न जाँदैछु। मैले त्यो सुसाइड गर्ने अठोटमा नै कुरै क्यान्सल गरेँ। त्यसपछि म अलिकति दुःखै गरेर भए पनि बाँच्छु भनेर चाहिँ अरू अरूलाई मैले पनि धेरै सहयोग गरेको मान्छे हो। म पनि आफूसँग हुँदाखेरि अब अहिले त आफै नै सहयोग माग्नुपर्ने अवस्था आयो। मान्छेले हेर्दाखेरि बेसी रक्सी खाएरै मातेर हिँडेको छ जस्तो देखिन्छ। यो पार्किन्सनको स्टेपहरू चाहिँ त्यस्तो हुने रहेछ।
दर्शकवृन्द, यति बेला हामी नाम्गेल शेर्पा दाईसँग छौँ। नाम्गेल दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, निकै हँसिलो हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी नै छु अहिले।
हजुर।
अब यहाँहरूको सहयोग गर्दा म एकदम खुसी नै छु अहिले।
कस्तो छ सहयोग अभियान चलिरहेको छ तपाईँको, होइन?
हजुर। अब सबै साथीभाइले, अब दाजुभाइ साथीभाइ सबै यहाँ पत्रकार सम्पूर्ण उहाँहरूले गर्दाखेरि म यस्तो भयो। अब पहिलाको कहानी भन्नुपर्दाखेरि अब प्रायःले त थाहा नै छ होला। कुनै बेला 500 जना मजदुरलाई मैले रोजगार दिइरहेको मान्छे म बिस्तारै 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 त्यो मेरो व्यवसाय नै चौपट भएर चाहिँ अहिले म एकदमै यो सडकमा पुगेको छु। अनि यस्तो धेरै खान बस्न पनि अलिक गाह्रो परेको हुनाले चाहिँ अनि त्यही बेलामा म गिटी कुटेर बसिरहेको थिएँ। त्यो बेलामा दिनमा 100-150 कमाउँथेँ गिटी कुटेर। त्यसैले यसो उसो चलाउँदा चलाउँदै अनि धेरै गाह्रो भयो। अनि उहाँ हाम्रो यहाँ ओखलढुङ्गा खबरबाट पत्रकार सरले चाहिँ आएर मेरो यो गरेर म इन्टरभ्यू गरेर यो मेरो विगतहरूलाई कोट्याइ कोट्याइकन उहाँले निकालेर त्यसपछि यो अहिलेसम्म सहयोग गरिदिनु भएको छ। यस एकदमै खुसी लागेको छ। सबै साथीभाइहरू अझै सहयोग गरिदिनु होला। मेरो त्यो मलाई धेरै गाह्रो परिरहेछ। अब लगत्तै यो हजुरहरूले जे जति सहयोग गर्नुभएको छ त्योबाट म अब छिटै यो पार्किन्सनको उपचार गर्न जाँदैछु काठमाडौँमा। अब पार्किन्सनको रोगले गर्दाखेरि मलाई धेरै कमजोर बनाएको छ, त्यही भएर त्यसको उपचार गर्ने क्रममा पनि सहयोग गरिदिनु होला। पछि तपाईँहरूले जानकारी पाउनुहुन्छ हस्पिटलबाट पनि।
तपाईँको अब सहयोग रकम चाहिँ कतिको जुटिरहेछ दाइ? कस्तो खुसी नै हुनुहुन्छ अहिले?
खुसी छु, जुटिरहेछ, जुट्दैछ।
हजुर, जुटिरहेछ। तपाईँहरूले पनि सहयोग गरिदिन सक्नुहुन्छ नाम्गेल दाईलाई। उहाँको खाता र ब्याङ्क एकाउन्ट होइन, अब क्युआर कोड पनि यहाँनिर हामीले स्क्रिनमा प्ले गरिदिइरहेका छौँ। सबैजनाले सहयोग गरिदिनु होला दाईलाई। अनि अब के छ योजना दाई? अब तपाईँको काठमाडौँ को पहिलो मुख्य तपाईँले उपचारको कुरा गर्नुभयो नि दाई?
हजुर, उपचार गर्ने हो मुख्य पहिला चाहिँ।
हजुर, कहिलेतिर अब तपाईँ उपचारमा जानुहुन्छ दाई?
अब यो 2-4 दिनमै जान्छु होला सायदै।
हजुर।
अनि त्यसपछि उपचार गरेर त्यहाँ कस्तो उपचार हुन्छ यो पार्किन्सनको त्योहरू सबै भएपछि अनि म कतिको चाहिँ नि निको हुँदै जान्छु कि औषधि खान सुरु गरेपछि कतिको राम्रो हुन्छ, त्यसपछि राम्रो भयो भने पुरानो व्यवसायमा फर्किने कि अझ के गर्ने भन्ने कुरा त्यसमै डिपेन्ड हुन्छ। अनि नभएदेखि पनि अब त्यो उपचार भएर त्यो भएपछि यहाँ गाउँमै एउटा सानो घर बनाएर, कटेज जस्तो सानो घर बनाएर बस्ने, अनि त्यसपछि त्यहाँ नै कृषि पेसाहरू गर्ने भन्ने चाहिँ नि त्यो पनि छ मेरो अर्को सोच एउटा।
हजुर। दुईवटा खालको प्लट तपाईँको दिमागमा घुमिरहेको छ होइन?
हजुर हजुर
उपचारपछि अलिकति राम्रो, धेरै राम्रो भयो भने तपाईँ गलैँचा फ्याक्ट्रीमै लाग्ने, अनि अब यो नै अवस्था रह्यो र उपचार अलिकति राम्रो भएन भने तपाईँ कृषि पेसामा नै रमाएर गाउँमै सागसब्जी उब्जाएर बिक्री गरेर जीविका धान्ने भन्ने योजना बनाउनु भएको छ।
हजुर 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 त्यो चाहिँ यही हो, ठ्याक्कै त्यही नै हो।
घर पनि चिटिक्कको बनाउने भन्ने योजना चाहिँ मा पुग्नु भएको छ।
हजुर, एउटा सानो एउटा आफूलाई पुग्ने।
अनि तपाईँको त्यो कटेजको भएको जग्गा पनि आफ्नो होइन रहेछ नि त दाइ?
अनि त्यो काकाकोमा हो,
ए, काकाकोमा बसिरहनु भएको थियो है।
काकाकोमा बस छ, तल अलि तल पर्छ, त्यो झन् अप्ठ्यारै ठाउँमा छ।
अनि तपाईँको जग्गा चाहिँ छैन? पुरै भिरालो हो कि क्या?
भिरालो त होइन, खेत हो, तर के भने त्यो अलिक त्यो तल अझै अझै विकट छ क्या त्यो तल, अलिकति त्यहाँबाट लगभग 4-5 गरे तर पुग्नुपर्छ।
हजुर। हजुर।
अनि त्यही भएर अलिकति त्यहाँ चाहिँ अलिकति ठाउँ पहिला सानो मैले त्यहीँ नै बसेको अरे म त्यही ठाउँमा, अहिलेकै ठाउँमा।
हजुर।
अनि त्यही ठाउँ फेरि मैले बनाएर बसेँ, त्यो चाहिँ त्यहाँ हो।
ए कति भयो त्यो कटेज बनाएको चाहिँ?
तर
त्यो अस्ति हामी जहाँ पुग्यौँ नि तपाईँकोमा, कति भएको थियो?
हजुर, यो अहिले पछि त्यो काठ काटेर बनाएको लगभग 3 वर्ष भयो होला, 3 वर्ष जति भयो त्यो बनाएको।
3 वर्ष जति भयो। ए पुरै छिद्रा छिद्रा प्वालै प्वाल जस्तो टाइपको छ है।
त्यो काठले नपुगेर त्यो बाकलले मात्र फ्याँकेर।
अनि जस्तो अब तपाईँको घर बनाउने सोच बनाएको छु भन्न भन्नुभयो होइन, घर बनाउनु पर्यो भने चाहिँ तपाईँ कहाँ बनाउने योजना हो त?
हजुर।
अनि
अब यही काकाको
तपाईँको त त्यो ठाउँ त यो गाउँभन्दा पनि धेरै तल रहेछ होइन?
तल हो नि, धेरै अलिकति विकट नै हो। पहिला त्यो
त्यही त, अस्ति हामी पुग्दा पनि निकै विकटै भयो होइन, कतिखेर चिप्लेर लडेर कहाँ अब खोल्सोमा पुगिन्छ भन्ने पिर पनि थियो है, त्यस्तो खालको क्या।
अलि अप्ठ्यारो स्थित ठाउँ छ, अप्ठ्यारो स्थित छ।
बाटो पनि एकदमै चिप्लो होइन, लेकको बाटो।
हजुर हजुर, त्यस्तै छ। चिप्लो चिप्लो पानी परेको बेलामा झन् डरमर्दै हुन्छ। यहाँ गाउँमा चाहिँ त्यस्तो छैन। यो पनि फेरि अहिलेको चाहिँ त्यो खाली जमिन चाहिँ नि काकाकै हो।
हजुर।
अनि त्यो काकाले अनुमति दियो भने चाहिँ म त्यहाँ घर बनाएर चाहिँ बस्ने विचार छ।
ए तपाईँको घर बनाउने सोच पनि आएको छ है।
हजुर, त्यस्तो छ।
ल दर्शकवृन्द, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि क्युआर कोडमा सानो सानो रकम भए पनि तपाईँहरूले हालिदिनु होला, किनभने उहाँको खातामा जम्मा गरिदिनु भयो भने उहाँको दुरुपयोग चाहिँ हुँदैन होइन। त केही साथीहरूले दुरुपयोग पो हुन्छ कि भन्ने खालको पनि कुरा गर्नुभएको थियो, तपाईँको चाहिँ त्यसमा भनाइ के छ दाइ?
दुरुपयोग हुँदैन। म अब यस्तो भनौँ न, यत्तिको चाहिँ नि दुःख पाएको मान्छेले दुरुपयोग कसरी गर्नु र होइन। म इमान्दार मान्छे हो, त्यसरी दुरुपयोग गर्ने अवस्थामा म छँदै छैन। पहिला मेरो उपचार चाहिँ हुनु भएपछि चाहिँ अनि म मिहिनेत गर्न थाल्छु। जस्तै अहिले राम्रै उपचार भनौँ न, राम्रै निको भयो भने चाहिँ अलिकति यस मेरो हात खुट्टा राम्रै चल्न थाल्यो भने चाहिँ भनौँ न, अब त्यसपछि चाहिँ म पहिलाको जस्तै मिहिनेत गरेर पहिलाको जस्तो चाहिँ नि जति मैले पहिला कार्पेट फ्याक्ट्रीमा जति मैले मिहिनेत गर्थेँ त्यस्तै म फेरि गर्नु पनि सक्छु कि भन्ने आँट चाहिँ आइरहेछ अहिले। यहाँ हजुरहरूको सहयोगले यति आएपछि म एकदम खुसी छु। आँट बढ्दैछ, आँट बढ्दैछ। अब त्यही भएर म उपचार पनि गर्न जान्छु। त्यसपछि झन् राम्रो हुँदै गयो भने त आँटै हुन्छ।
तपाईँको अहिलेको समस्या चाहिँ के छ दाइ, अलिकति बताइदिनुहोस् त, नयाँ दर्शकहरू हुनुहुन्छ भने यो पनि जानकारी गराइदिनुहोस् है।
अहिलेको समस्या अब यहाँ सरले चाहिँ नि अब मलाई राहतहरू स्वरूप त्यो खाद्यान्नहरूदेखि सबै के के ल्याइदिनु भएको छ, त्यसको लागि उहाँ तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि मेरो अहिलेको समस्या भनेको अहिले पार्किन्सन रोगको उपचारकै हो मेरो सबै भयो।
कस्तो खालको समस्या छ पार्किन्सनमा चाहिँ?
पार्किन्सनमा चाहिँ अब त्यो मान्छे म खुट्टा राम्रो चाल्नु नसक्ने, अनि छिटो हिँड्नु नसक्ने, अनि मान्छेले हेर्दाखेरि बेसी रक्सी खाएर मातेर हिँडेको छ जस्तो देखिन्छ।
हजुर।
यो पार्किन्सनको स्टेपहरू चाहिँ त्यस्तो हुने रहेछ। अनि त्यो लरबर हुने, लरबर हुने भनेपछि मान्छेले ए मातिरहेको छ भने जस्तै हुँदो रहेछ कि त्यो भयो।
कतिले त भन्दा पनि होला नि होइन?
यहाँ कतिले भनि पनि सके त्यो त, तर वास्तवमा चाहिँ म त्यसै मातेर हिँड्ने मान्छे चाहिँ होइन, त्यस्तो हो। अब खानु त खाइन्छ होइन, अलिअलि एकदमै थोरै के 60 ml होला मैले खाने, 30 ml हो एकचोटि खाँदाखेरि, त्यही हो, त्योभन्दा बढी खाइँदैन।
ए त्यस्तो गरेर खानुहुन्छ।
हजुर,
ए खाँदाखेरि त्यस्तो खानै पर्यो भने।
खानै पऱ्यो भने त्यसरी खाने हो, तर त्यसरी चाहिँ मातेर हिँड्ने गरेर चाहिँ म कहिल्यै खाँदैन। यहाँ गाउँमा सबैलाई सोध्दै हुन्छ।
तपाईँको यो भनौँ न, यो कतिपयले चाहिँ अब आध्यात्मिक हिसाबले पनि सोध्नुहुन्छ क्या, जस्तो उहाँलाई चाहिँ अब ग्रहदशा बिग्रेको टाइपको कुराहरू पनि होइन, त्यस्तो हिसाबले भन्दाखेरि तपाईँको के त्यस्तो ज्योतिषहरू अथवा लामा गुरुहरूलाई देखाउनु पनि भएको थियो तपाईँको?
हजुर, देखाउने भने लामाहरूले त अब भन्थ्यो नै। अब मेरो कान्छो छोरो अब आजभन्दा लगभग मेरो कान्छो छोरो चाहिँ भएको धेरै वर्ष अगाडि कुरा हो। अब त्यसपछि चाहिँ मेरो व्यवसाय एकदम डाउन डाउन हुँदै गयो, सायद त्यो हिसाबले पनि
कान्छो छोरा के डेथ भएको थियो?
त्यो रोड एक्सिडेन्टमा डेथ भएको थियो। अनि त्यसपछि अलिकति मेरो बिजनेस चाहिँ एकदमै डाउन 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 हुँदै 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 गएको हो। सायद 50 सालतिर होला त्यो मेरो कान्छो छोरो एक्सिडेन्ट भएको।
त्यस पछाडि चाहिँ व्यवसाय डुब्यो,
हजुर,
सबै थोक डुब्यो होइन?
48 50 त्यो 49 50तिर होला त्यो रोड एक्सिडेन्ट भएको। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिक तल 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 हुँदै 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 गएर डुब्यो नि। अब कान्छोरो त्यो भइसकेपछि मलाई अलिकति जे भए पनि सायद त्यो धार्मिक हिसाबले त्यो हिसाबले पनि हो कि जस्तो पनि लागिरहेछ। अब के गर्नु त्यस्तो
कहिलेकाहीँ ग्रह दशा बिग्रिँदाखेरि पनि त मान्छे अलिकति समस्यामा पर्छ भनेर भन्छन् है, अब त्यो होइन।
ग्रह दशै बिग्रेको हो नि त, नभए यसरी चाहिँ हुँदै हुँदैन थियो होइन।
तपाईँ त जिरोमा भन जिरोभन्दा पनि तल क्या, माइनसतिर पनि पुगेर होइन, किनभने उधारोहरू पनि थियो होला गाउँतिर है, त्यस्तो अवस्था पनि हो।
जिरो फुल माइनस। यहाँ गाउँतिर त उधारो थियो, उधारो छ पनि, अझ पनि छ
त्यही त। अझै पनि छ है। कति कति छ तपाईँको उधारो?
होला 8-10 हजार।
8-10 हजार छ है। कुनै बेला करोडौँको मालिक तपाईँ अहिले 8-10 हजार रुपियाँ उधारो तिर्न पनि सकिरहनु भएको छैन है।
हजुर, त्यति।
तर अहिले जे होस् हामीले पनि खाद्यान्नहरू अलिअलि कि विभिन्न माध्यमहरू जुटाएर सहयोग गरिरहेका छौँ। ब्याङ्क एकाउन्ट खुलेको छ होइन।
हजुर, धेरै खुसी लागेको छ, त्यति गरिदिनु भयो। सबै साथीभाइहरूले चाहिँ सहयोग गरिदिनु भएको छ, अझै गरिदिनुहुन्छ भन्ने आश राखेको छु। अब मैले उपचार गर्न चाहिँ पाएँ भने झनै खुसी हुन्छु म। योभन्दा नि अब चाहिँ हिजो केही समय अगाडि भन्दा आजकल खुसी छु। अब चाहिँ धेरै आँट पनि बढ्दैछ।
हजुर, आँट पनि बढिरहेछ।
अब चाहिँ केही गर्छु कि जस्तो, त्यही भएर उपचार गरौँ पहिला, अनि त्यसपछि झन् आँट बढ्छ होला अझै पनि। त्यस्तो चाहिँ मेरो एकदमै ऊ छ।
अस्ति त्यो मैले भेट्दाखेरि तपाईँ के सोचिरहनु भएको थियो सुरुमा है? तपाईँ गिटी कुटिरहनु भएको थियो नि,
म गिटी कुटिरहेको थिएँ, मैले कल्पना ऊ गरेर अचानक तपाईँले सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, त्यसपछि अनि त्यहाँबाट तपाईँले भिडियो बनाउनु भयो, अनि त्यसपछि म फेरि अहिले एकदम खुसीमा छु। त्यो बेला म अब गिटी कुटेर 100-150 कमाउँथेँ। यसो चाहिँ नि कसरी के गरौँ, कहिले चाहिँ नि उ गरौँ भन्ने कुराहरू सोचिरहेको थिएँ कि त्यो।
अनि त्यो ठाउँमा गिटी कुट्दाखेरि त्यो जुन थुप्रो थियो नि त्यो अस्तिको, त्यो थुप्रो कतिमा बिक्री गर्नुहुन्थ्यो त्यति? त्यो एक ट्र्याक्टर भनौँ न
एक ट्र्याक्टर अब त्यो 1.5 महिना जति भयो, त्यो उसमा 7,000 दिन्थ्यो।
7,000 दिन्थ्यो। 1.5 महिना लगाएर कुट्दाखेरि 7,000 रुपियाँ कमाउनुहुन्थ्यो है। अनि त्यो ढुङ्गाको तिर्नु पर्दैन थियो तपाईँले? त्यहाँ त तपाईँको जग्गा होइन, त्यो सडकको बिच छेउमा निकै टाढाबाट तपाईँ घरबाट आउनुहुँदो रहेछ त्यहाँनिर।
त्यो होइन, त्यो त्यो गाउँले त्यही जग्गाको धनीले नै त्यहीँ बसेर कुट, त्यतै ढुङ्गा छ मेरो, त्यतै उ ल्याएर चाहिँ गर भनेर मलाई त्यो ठाउँ दियो।
हजुर।
त्यो मेरो दुःख देखेर त्यो ठाउँ दियो। त्यसपछि त्यहाँ भए पनि अलिअलि भए पनि यसो चाहिँ गिटी कुटेर निर्वाह गर्ने विचार मेरो।
कति वर्षदेखि कुटिरहनु भएको थियो दाइ गिटी?
हजुर,
कति वर्षदेखि कुटिरहनु भएको थियो गिटी?
3-4 वर्षै भयो होला मैले गिटी कुट्न, 4 वर्ष कुटेँ।
4 वर्ष कुट्नुभयो है। गिटी कुटेर जस्तो 5-6 हजार रुपियाँ कमाएर महिनाको 1.5 महिनाको होइन, निर्वाह हुँदो रहेछ त, जीवन निर्वाह हुँदो रहेछ त?
हजुर, कहाँ नहुने रहेछ, गाह्रो। अब त्यो भने नि खानालाई नै नपुग्ने गाह्रो हुने रहेछ नि गिटी कुटेर त। त्यस्तो अब जे होस् मैले भोगेँ, अब यो पनि भोगेँ, जीवन भोगाइ मध्येमा यो पनि एउटा भोगाइ हो। गिटी कुटेर कति चाहिँ नि हुँदो रहेछ भन्ने कुरा पनि त्यो भोगेँ मैले। पहिलाको दिनको चाहिँ नि ऊहरू सुखको दिनहरू पनि भोगेँ, अब यो गिटी कुटेको दुःखको दिन पनि भोगेँ। यो जीवन भोगाइ क्रममा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा अलिअलि के भन्छ त्यो अनुभव बटुलिरहेको छु भनौँ न, अरू त के भन्नु, त्यही त हो नि अनुभव भनेको। ल जीवन भोगाइमा चाहिँ यस्तै यस्तैसम्म पनि मान्छेले गर्नु पर्दो रहेछ।
त्यो मान्छेहरू 2-4 लाख रुपियाँ गुमाउँदैमा होइन, अथवा भनौँ न व्यवसाय फस्दैमा भन्छ नि, ओहो आत्महत्या गर्छु, त्यो टाइपको मान्छेहरू पनि हुन्छ क्या धेरैजना। तपाईँ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के आफ्नो भनाइराख्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यस्तो चाहिँ हुन त सोच्नु मैले पनि सोचेको थिएँ, जुन म जिरोमा झरिसकेपछि म पनि अब सुसाइड
त्यो घटना अलिकति बताइदिनु न, त्यो कहिलेतिरको, कसरी उ गर्नुभयो अनि कसरी तपाईँ ब्याक हुनुभयो? ओहो मैले त फेरि केही गर्नु छ है भन्न तपाईँ कसरी ब्याक हुनुभयो?
यो जीवन त्यो मेरो त्यो लास्टै ऊ भइसकेपछि चाहिँ अनि त्यहाँ मेरो साथीहरू पनि सँगसँगै डुबेको थिए, त्यस्तै जिरोमा पुगेको थिएँ। अनि उनीहरू चाहिँ त्यो ब्याङ्क लोनबाट डुबेको रहेछ, ब्याङ्क लोन लिएर काम गर्नुभएको रहेछ उनीहरूले। अब ब्याज तिर्न नसकेर उनीहरू कसैले आत्महत्या नै गरे। त्यो क्रममा चाहिँ नि अब मैले पनि सोचेको छैन, अब डिप्रेसनमा गइसक्यो, एन्जाइटी के के भइसक्यो।
म अब प्रेसर पनि हाई भइसक्यो। अनि त्यसपछि त्यो गर्दाखेरि मैले पनि सोचेको थिएँ कि त्यस्तै न गर्छु कि गर्छु कि गर्छु कि जस्तो म चाहिँ उपाय खोज्दै थिएँ कि त्यो वास्तवमा चाहिँ त्यो सुसाइड गर्ने उपाय कसरी गर्ने भनेर म उपाय चाहिँ सोचिरहेको हुन्थ्यो मेरो दिमागमा जहिले पनि। त्यो हुँदा हुँदै अनि त्यसपछि मेरो बुढीले पत्ता लगाएछ, बुढोले अब के उयो गर्छ, अब उसको साथीहरू त्यसरी सुसाइड गरिरहेछ भनेर चाहिँ अब कसरी उ गर्ने हो। मेरो बुढीले मलाई अलिकति हौसला दियो। त्यो हौसला दिइसकेपछि अनि त्यसपछि मैले चाहिँ नि त्यो हौसला चाहिँ नि यो गर्नु हुँदैन रहेछ, हुँदैन, अब बरु म चाहिँ नि सङ्घर्षै गर्छु, सङ्घर्षै गरेर चाहिँ म बाँच्छु नै भनेर अनि त्यसपछि म चाहिँ नि यसरी मेरो बुढीबाट प्रेरणा गरेर अनि म चाहिँ यसरी मैले त्यो सुसाइड गर्ने अठोट म नै कुरै क्यान्सल गरेँ। त्यसपछि म अलिकति दुःखै गरेर भए पनि बाँच्छु भनेर चाहिँ अनि जे होस् पहिला उसमा रमाउँथेँ, अब अहिले चाहिँ यो गिटी कुट्दाखेरि पनि एक किसिमको रमाइलो लाग्दो रहेछ। के गर्ने, रमाएर गर्नु पऱ्यो होइन, रोएर त भएन। अनि त्यही भएर चाहिँ त्यस्तो।
त्यो कहिलेकाहीँ चाहिँ तपाईँ सडकको किनारमा बसेर होइन, छेउमा बसेर गिटी कुटिरहनु भएको थियो होइन, हामीले भेट्दा पनि तपाईँ सधैँभरि तपाईँको त दैनिकी नै थियो त्यहाँ होइन।
हजुर हजुर, दैनिक
तपाईँ कुनै जमानामा गाडी चढेर पनि हिँड्नुहुन्थ्यो होइन, आफैले चलाएर हिँड्नुहुन्थ्यो, कार चढेर हिँड्नुहुन्थ्यो।
आफै चलाएर। हजुर।
अनि त्यो बाटो दिनमै एक दर्जन बढी कार कुदिरहेको हुन्थ्यो होइन। कस्तो हुँदो रहेछ दाइ त्यो सडकको किनारमा बसेर होइन, एउटा मजदुरी गरेर त्यो गुडिरहेको कार हेर्दा?
कुनै जमाना म पनि यस्तै चढ्थेँ जस्तो लाग्छ अब के कुनै जमाना यस्तो म पनि चढेर हिँड्थेँ, अब अहिले यस्तै छ। तैपनि म त्यो कुराहरूलाई चाहिँ नि त्यति दिमागमै हाल्दिनँ म, किनभने अब त्यो दिमाग हालेर तनाव मात्रै लिएर पनि नहुँदो रहेछ।
हो,
त्यही भएर त्यसैमा चाहिँ नि आफूले आफू अहिले गिटी कुट्दैछ, त्यसैमा ठिकै छ, अब के गर्ने, आफ्नो चाहिँ नि नसिबमै यस्तै रहेछ भने के गर्ने, त्यसैमा म रमाइ नै रहेको थिएँ त्यसै पनि।
हजुर हजुर हजुर। अब तपाईँको भनौँ न एम, अब जस्तो धेरैले सहयोग पनि गरिरहनु भएको छ तपाईँलाई होइन, उहाँलाई धन्यवाद दिनैपर्छ, भन्नैपर्छ होइन, किनभने तपाईँको अरू सबैको सहयोग बिना तपाईँको यो जीवन अबको नयाँ भनौँ न परिवर्तित जीवन सुरु हुँदैछ तपाईँको होइन।
हजुर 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 हजुर।
अबको लक्ष्य चाहिँ तपाईँको यति यो यहाँसम्म पुगेर गाउँमै बसेर यो गर्छु अथवा सहर पसेर यो गर्छु भन्ने खालको त्यस्तो केही तपाईँले त्यस्तो टार्गेट केही योजना बनाउनु भएको छ?
मेरो फर्स्ट टार्गेट भनेकै मेरो उपचार हो।
हजुर हजुर। उपचार त भइगयो, उपचार पछाडिको कुरा, तपाईँको जीवन निर्वाहका कुराहरू।
उपचार पछाडि उपचारपछि चाहिँ अब मेरो चाहिँ नि उपचार राम्रै भयो भने चाहिँ अब सहर पसेर चाहिँ पहिलाकै व्यवसायलाई फेरि रिस्टार्ट गर्ने कि भन्ने पनि सोच छ। एउटा अलिकति त्यति चाहिँ नि भनौँ न अब राम्रो त्यति उपचारको पछि त्यो त्यति पहिलाको जस्तै नै भनौँ न अलिकति हिँडडुल गर्न अलिक कमै भयो भने अहिलेभन्दा त राम्रै होला औषधि खाएपछि त होइन। अब त्यसपछि चाहिँ यदि भएन भने चाहिँ यहीँ गाउँमा बसेर चाहिँ यो एउटा घर बनाएर, सानो घर बनाएर अनि त्यहाँनिर त्यो कृषि व्यवसाय गरेर जीवन निर्वाह गर्छु कि जस्तो लागिरहेछ।
घर बनाउन पनि त तपाईँलाई सहयोगको जरुरी नै छ होइन, उद्यम व्यवसाय सञ्चालन गर्न पनि जरुरी नै छ होइन, जसरी पनि होइन, एउटा न एउटा विकल्प त रोज्नै पर्यो।
एकदमै छ त्यो, एकदमै जरुरी छ। हजुर
उद्यम व्यवसायतिर जान सकिएन भने घर बनाउनै पर्नेछ होइन। त्यसो हुँदाखेरि तपाईँलाई 5-7 लाख रुपियाँको आवश्यकता पनि छ, अलिकति थोरै ब्याङ्क ब्यालेन्स पनि चाहिन्छ, किनभने तपाईँको फेरि अवस्था घरै बनेर पनि फेरि पुरानै अवस्थामा गिटी कुट्दै गर्दा त फेरि तपाईँको त्यहाँबाट आम्दानी त नहुने रहेछ, त्यो त माइनसतिर जाँदो रहेछ होइन।
हजुर एकदमै हजुर। हुँदैन नि।
तपाईँले अघि भनेको आधारमा तपाईँले अरू अलि छिटो अलि तन्दुरुस्त मान्छेले चाहिँ कि कुट्दाखेरि अलि धेरै फाइदा हुने र अनि तपाईँको चाहिँ अलि पार्किन्सनले गर्दाखेरि त्यो बेफाइदा भएको हो दाइ?
हजुर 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 खास त्यही नै हो।
ए, तपाईँले हिँड्न पनि सक्नुहुन्न, कसरी ढुङ्गा चाहिँ कसरी बोक्नुहुन्थ्यो दाइ, कहाँनिरबाट बोक्नुहुन्थ्यो त्यो ठाउँमा?
अब ढुङ्गा
मैले त्यो सबै डिटेलमा त्यो अन्तर्वार्तामा हामीले सोधिएन, त्यही भएर भनिरहेको
त्यो गिटी कुट्नुभन्दा अलिकति परबाट त्यो ढुङ्गा खोज्दै जति जति सकिन्छ डोकामा हाल्यो, ल्यायो, खनायो अनि कुट्थेँ। अब त्यो अरूले चाहिँ नि 7-8 घन्टा कुट्छ भने मैले चाहिँ 4 घन्टा 3 घन्टा यसरी मात्रै कुट्ने हो, त्योभन्दा बढी खट्नै सक्दैन, किनभने यो रोगले गर्दाखेरि म त्यस्तो भएको हो।
छु। हजुर।
अरू तन्दुरुस्त अब स्वस्थ मान्छेहरू त कुट्छ नि यहाँ, अनि 7-8 घन्टा कमसेकम पनि कुट्छ उनीहरू।
तपाईँलाई अहिले पुरानो साथीभाइले फोन गरिरहेछन्?
अब कोही कोहीले त गरिरहेछन् गर्नु चाहिँ, अब गर्छु, सहयोग गर्छु यहाँ उहाँ, त्यसो त भन्नुहुन्छ।
हजुर, के के भन्छन्?
अब खै के हुन्छ, गरिदिनु होला।
हेर्दै जाउँ होइन। हजुर।
सायद तपाईँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने सहयोग गरिदिनु होला। अब मैले दुःख पाएँ, अब के गर्नु होइन, दुःख पाएको मान्छेलाई सहयोग गरेँ भने मलाई पनि खुसी लाग्छ। त्यस्तै हो। कुनै बेला मैले पनि गरेको थिएँ अरू अरूलाई मैले पनि धेरै सहयोग गरेको मान्छे हो म पनि आफूसँग हुँदाखेरि। अब अहिले त आफै नै सहयोग माग्नुपर्ने अवस्था आयो, त्यही भएर हजुरहरूसँग बिन्ती चढाइरहेको छु।
आँट चाहिँ कतिको आएको छ दाइ अबको भनौँ न, मान्छेहरूले अब कतिपयले चाहिँ त्यो पैसा दिँदाखेरि दुरुपयोग होला कि भन्ने पनि एक किसिमको हुन्छ नि त होइन।
है।
हामी त्यो त सार्वजनिक गर्दै जानेछौँ उहाँको थप अपडेटहरू होइन, तपाईँको अपडेटहरू र पनि कतिको आँट आएको छ दाइ यो गर्छु भन्न यस्तो होइन मुटिको गर्ने खालको?
हजुर। आँट त अब तपाईँलाई भेटेपछि मलाई आँट बढेर आइरहेको छ अब त एकदमै। म पनि खुसी पनि छु अहिले। अनि यहाँ तपाईँले जे जति चाहिँ नि भनौँ न, यो ठुलो मेरो लागि देउता बनेर आउनुभयो तपाईँ।
हजुर।
अनि त्यसपछि एकदमै म त खुसी छु नि अहिले त एकदमै। अब मलाई कति बिहान के खाने बेलुका के खाने भएको मान्छेलाई अहिले यत्रो चाहिँ नि राहतहरू ल्याइदिनु भयो कहाँ जुटाएर, एकदमै खुसी छु म। त्यही भएर म अलिक आँट आइरहेछ अब यस्तै गर्छु भनेर। त्यही भएर म अहिले उपचार गर्न जाने आँट पनि तपाईँहरू र यहाँ दाताहरूकैबाट त आँट आयो उपचार गर्ने।
हो नि, हो नि, त्यही त हो। सबैजनाले मन पराइदिएका छन् होइन, सबैजनाले
नभएदेखि मैले के पैसाले उपचार गर्ने? म त यहाँ एउटा सिटामोल खाने पैसा छैन मसित। यो अस्ति कपाल काटेको थिएन, कपाल 150 रुपियाँ नभएर मैले कपाल काट्न नसकेको। अब हिजो अहिले काटेँ, हिजो चाहिँ मैले काटेँ नि कपाल,
उहाँहरूले सहयोग गरेकै कारणले काटिदिनु भयो। अब
काटेँ मैले।
त्यो गिटी चाहिँ कहिले कुट्ने, ए त्यो बेच्ने दाइ, त्यो तपाईँले सडक किनारमा उ गर्नु भएको छ नि?
अनि त्यो गिटी किन्ने मान्छे आउँछन् होला नि,
ए सम्पर्क भएको छ?
सम्पर्क त त्यहाँ यहीँ गाउँको मान्छे छ, त्यहीँ अलिक तल कुट्छ उनीहरूले, उनीहरूले बेचिदिन्छ।
हजुर। ए बेचिदिन्छ। ए त्यही त, यो अवधिमा त बेच्नु पऱ्यो नि त त्यो पनि होइन, तपाईँको त्यत्रो 1.5 महिनाको मेहनत त त्यो बेच्नु पऱ्यो नि त।
हजुर। यहाँ उनीहरू पनि यहाँ गाउँकै मान्छे अलिकति तलपट्टि कुट्छ कि उनीहरूको, त्यहाँ त उनीहरू आफ्नै ढुङ्गा हो, आफ्नै खाने हो, उनीहरू त ढुक्कसँग बेच्छ।
हजुर। ए हजुर हजुर।
अनि त्यसपछि त मेरो पनि उसले नै बेचिदिन्छ।
ए
त्यही छ।
त्यही त, अब तपाईँको योजना सबै सफल हुन् दाइ, अब तपाईँलाई शुभकामना छ। अब के के
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँ मुख्यतः मलाई यसरी हाइलाइट गरिदिनु भयो सबै यो मेरो भिडियो बनाएर तपाईँले पुरा संसारभरि नै फिजाइदिनु भयो, त्यसलाई नै सबभन्दा त्यही कारणले मलाई अलिक सहयोग आइरहेछ। त्यही भएर मेरो आँट बढ्यो, खुसी छु म अहिले।
अहिले आँट बढ्यो, हिम्मत बढ्यो होइन।
धन्यवाद। हिम्मत बढ्यो नि।
नाम्गेल दाईको मुस्कान पनि बढेको छ अहिले ल, आँटसँगै मुस्कान पनि धेरै बढेको छ ल हिजो अस्ति भन्दा होइन।
हजुर हजुर हजुर, यस्तै छ, के गर्नु, राम्रै छ, राम्रै लागिरहेछ मलाई, राम्रै लागिरहेन, राम्रो लाग्यो नि। अब यस्तो चाहिँ नि सहयोग भगवान् नै मेरो अगाडि आएको जस्तै गरेर चाहिँ त्यसरी सहयोग अचानक त्यो मसँग केही कुराहरू खोज्दा मसँग त्यो विगतको पीडा चाहिँ मैले पोखेको थिएँ, त्यसलाई नै मैले चाहिँ भनौँ न अब उहाँले सोध्नु थालेपछि मैले त्यो पोखेको अब विगतको पीडाहरू दुःखहरू पोखेर अलिकति हल्का मन हल्का बनाऊँ भनेर सोचेको, यसले धेरै राम्रो पो काम गरेछ।
तपाईँको कारणले गर्दाखेरि धेरै धेरैजनाको त्यो एक किसिमको भनौँ न नैराश्यता पनि शान्त भएको भनेर कमेन्ट पनि गर्नुभएको थियो क्या होइन।
मैले कल्पनै गरेको थिएन यस्तो हुन्छ। हजुर
व्यवसाय डुब्ने, व्यापार डुब्ने अथवा गर्छु भनेका कामहरू सम्पन्न नहुने होइन, केही गर्दा पनि नहुने, जीवन प्रतिको बुझाइ भनौँ न अझ होइन, त्यो पनि अब तपाईँको एकदमै सकारात्मक थियो, त्यो कारणले गर्दा पनि एकदमै।
हजुर हजुर हजुर। बुझाइ त्यो जीवन भोगाइ भने यस्तै हुँदो रहेछ, के गर्ने है, कहिले दुःख कहिले सुख, यो यस्तै हुँदो रहेछ।
हजुर। हो।
अझै पनि जीवन भोगे अनुभव म पनि बटुलिरहेको छु। के अब कस्तो हुन्छ अब गएर।
पछि पछि अलि पछि उपन्यास लेख्नुहुन्छ कि दाइ, केही अलि यसो पैसा अलिअलि जोड जम्मा गर्न सकियो भने?
त्यस्तो त के गरिएला, त्यस्तो त अब पार्किन्सन निको भयो भने चाहिँ बरु व्यवसाय चाहिँ गरिएला है, केही न केही घर सानो कटेज बन्यो भने यहाँ त कृषि पेसा पनि गर्न सकिन्छ।
हो हजुर, तपाईँले पार्किन्सन पार्किन्सन भनिरहनु भएको छ होइन है? हामी यतापट्टि पानी पनि परिरहेको छ। एकचोटि कस्तो अवस्था छ एकचोटि उठेर देखाइदिनुहुन्छ अलिकति दर्शकहरूलाई?
अब यहाँ यो यसरी स्टेप उठाउनै हुँदैन के।
हजुर पाउनु ल अलिकति। ए हजुर हजुर।
अब तपाईँहरूले देख्नुभयो भने म रक्सीले मातेको जस्तो देखिरहेको छु, तर वास्तवमा मैले रक्सी खाएको छैन अहिले त। अनि यसरी चाहिँ नि रक्सीले मातेको जस्तो कि हिँड्न नै एकदमै गाह्रो हुने, उठेर बस्नु पनि सक्दिनँ म त्यति, यसरी उभिएर एकछिनभन्दा बढी बस्न सकिन्न।
ओ हजुर हजुर।
अब हिँड्नु थाल्यो भने ठ्याक्कै त्यो मातेको मान्छे हिँडेको जस्तै देखिन्छ। लड्नु होला है उतातिर फेरि
ए हुन्छ, यहाँ त म केयरै गरिरहेको छु। हुन्छ हुन्छ, ल ल दाइ, अब तपाईँ अलिकति हिँडिदिनुहोस् त, कस्तो हुँदो रहेछ। चिप्लो चाहिँ छ है दाइ त्यहाँनिर। ओ हो
यस्तो हेर्नुहोस् है, मेरो हिँडाइ यो हो।
हो हो, हुन्छ हुन्छ दाइ, हुन्छ, यतिको लागि ल हुन्छ।
ए
तपाईँको उहाँको पार्किन्सनको अवस्था चाहिँ यो स्टेजमा छ। अब यो हिँड्नलाई उहाँलाई निकै गाह्रो छ, यस्तो अवस्था छ। बामे नै सरे जस्तो टाइपले होइन, बिस्तारो उ गरेर हिँड्नुपर्ने अवस्था छ होइन दाइ?
हजुर त्यस्तै छ।
त्यही त। ओहो
अब यो यसरी हिँड्नु थालेपछि कहिलेकाहीँ लडिन्छ पनि, अलि
हो, चिप्लो बाटो रहेछ तपाईँको घर जानु त है झन्।
यो अलिअलि त्यो हल्लिन्छ, हल्लिएको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ लड्छ पनि, त्यो त्यस्तो छ।
ओहो।
अनि त्यो मातेको जस्तो मान्छे रक्सीले बेसरी मातेको जस्तो देखिन्छ म हिँड्दाखेरि, त्यस्तै हो। अनि कतिले त भन्छन् पनि रक्सीले मातेको छ यो मान्छे त भन्छ। बाटो हिँड्ने क्रम यस्तो छ।
हिँड्न चलाउनै गाह्रो छ है दाइ।
खुट्टाहरू राम्रोसँग भनौँ चल्दैन, दुख्ने पनि केही होइन, ऊ पनि केही पनि छैन, दुखाइ सुखाइ यस्तो केही होइन।
ए दुख्दैन, दुख्दैन है?
पार्किन्सन यस्तो रहेछ कि न दुख्छ न के हुन्छ, अनि त्यो तर हिँड्नु चाहिँ नसकिने, हिँड्नु नसकिने।
ए हिँड्नै सकिँदैन। त्यो झमझमाउनेहरू नै हुन्छ कि हुँदैन? केही हुँदैन, हुँदैन।
हुँदैन, त्यस्तो केही पनि हुँदैन।
ए
मलाई चाहिँ अहिलेसम्म भएको छैन, न अरूलाई हुन्छ कि है।
तर हात खुट्टा हेरी हात चाहिँ ठिक छ?
हात त ठिकै छ।
हात ठिक छ, चलाउन सकिन्छ।
पहिला यो 3 महिना औषधि खाइसकेपछि चाहिँ यो हातहरू चलाउन सक्।
पहिला पनि उपचार गर्नुभएको थियो?
पहिला 4 वर्ष अगाडि चाहिँ उपचार 3 महिना गरेको हो, 3 महिना औषधि खाएको, त्यही भएर अहिले चाहिँ हात सात चलाउने यताउता, नत्र गिटी नै कुट्न सक्दैन थियो नि होइन।
हजुर।
त्यो ढुङ्गा अलिअलि बोकेर भए पनि कुट्थ्यो होइन।
हो हो
त्यो पहिला 3 महिना औषधि खाँदाखेरि यतिको चाहिँ 4 वर्ष अगाडि 3 महिना औषधि खाँदा अहिले यतिसम्म चाहिँ चल्न सक्ने भएको छ। पहिला हात त चलाउँदा चलाउँथेँ, तर चाहिँ नि यो खाना खानु पऱ्यो भने चम्चा मुखमा पनि लान हात मुखभित्र हाल्नु पनि नसक्ने त्यस्तो थियो म पहिला।
हजुर। ओहो त्यही त।
त्यस्तो अवस्था 3 महिना उपचार गरेपछि म यतिसम्म भएको,
हजुर।
त्यस्तो हो।
हुन्छ दाइ, अब धेरै लामो पनि कुरा गरियो है।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद, विशेष गरी दाताहरूलाई धन्यवाद। तपाईँहरूले पनि थोरै थोरै सानो सानो अथवा आफूले सकेको होइन दाइलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई अन्तिममा कुनै पनि विकल्प सुइटेबल भएन भने उहाँको योजना चाहिँ हामीले सुनिहाल्यौँ, घर बनाएर यहाँनिर एउटा व्यवस्थित खालको सानो घर बनाएर 2-3 लाख 4 लाख कति लाग्छ होइन, त्यो घर बनाएर बस्ने भन्ने योजना पनि छ।
हजुर हजुर हजुर।
तपाईँहरूले पठाउनु भएको सहयोग दुरुपयोग हुँदैन, दाइको पक्षमै सदुपयोग नै हुनेछ, उहाँकै खातामा जानेछ यो जानकारी पनि। र तपाईँहरूले क्युआर कोड पनि देखिरहनु भएको छ, त्यसमा सबैजनाले राखिदिनु होला, खाता नम्बर पनि उहाँको छ, त्यसमा हालिदिनु होला, यो अनुरोध पनि गर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद। र अन्तमा दाईको केही भन्नु छ भने भन्नुहोस्।
मेरो भनाइ नै हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला, अलिअलि भए पनि हल्का फुल्का कति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मेरो यो उपचार प्लस अब यहाँ सरले भन्नुभयो जस्तै मेरो सानोतिनो एउटा सानो कटेज घर बनाएर चाहिँ नि बस्ने भन्ने मेरो योजना छ। त्यही भएको भएर हजुरहरूबाट जे जति सहयोग आउँछ गर्नुहुन्छ त्यो सबै चाहिँ नि पुरा सदुपयोग हुनेछ, ढुक्क हुनुहोला त्यसमा चाहिँ। किनभने म यस्तो दुःख पाएको मान्छेले दुरुपयोग गर्ने कुरा हुँदैन होइन। आफूले जे जस्तो ऊ छ त्यो चाहिँ नि उपचार गरेर यो सबै गरेर सदुपयोग नै हुनेछ भन्ने